ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदय कमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कहिले पनि नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दै आज विशेष रूपमा तुला राशिको मासिक राशिफल 2081 सालका लागि असार महिनाको राशिफल लिएको छु। असार महिनाभरिमा वास्तविक रियल जीवनमा तुला राशिका व्यक्तित्वहरूका लागि रोग, ऋण, शत्रु, व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमिसँग आफन्त, कुटुम्ब परिवार, रिलेसन, देश विदेश विभिन्न क्षेत्रमा के कस्तो प्रभाव पर्दैछ, कस्तो सामना तपाईँले गर्दै हुनुहुन्छ, कुन कुन कुराको सामना गर्दै हुनुहुन्छ, यसको बारेमा हामी अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी गरिरहेका छौँ। र यो बेला तुला राशिका व्यक्तिहरूका लागि भाग्य स्थानमा गएर सूर्य, बुध र शुक्रको गोचर छ र सूर्य सङ्क्रान्ति तपाईँको भाग्य स्थानमा परेको छ। सूर्य तपाईँका लागि आयभावका मालिक भएर 11औं स्थानका मालिक भएर भाग्य स्थानमा गोचर गर्दै हुनुहुन्छ। भाग्यद्वारा असार महिनाभरि तुला राशिका व्यक्तित्वहरूले भाग्यद्वारा धन सम्पत्ति आर्जन गर्ने, धनको वृद्धि हुने, सुख सुविधाको वृद्धि हुने, अनेक प्रकारका समृद्धिहरू, सफलताहरू प्राप्ति गरेर अगाडि बढ्न सक्ने योगहरू 2081 सालको लागि देखिएको छ। यो असार महिनाभरि यहाँहरूले अनेक प्रकारका दिव्य दर्शनहरू, देवलय मठ मन्दिर, तीर्थयात्रा, अनेक प्रकारको यात्रा गर्ने अवसरहरू पनि तपाईँको लागि देखिएको छ। यो महिनाभरि तपाईँलाई भाग्यले साथ पनि दिनेछ। सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू पनि प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। भाग्यमा कुनै अवरोधहरू, बाधाहरू देखिँदैन र विशेष गरेर यो वर्षको लागि पनि हामीले तुला राशिका लागि राम्रो देखिन्छौँ भने तपाईँले दिव्य दर्शनहरू, देवलय मठ मन्दिर, तीर्थयात्रा, अनेक प्रकारका यात्राहरू पनि तपाईँले गर्न सक्नुहुनेछ, किनकि भाग्यले तपाईँलाई धेरै राम्रो साथ, समृद्धिहरू प्रदान गर्ने योगहरू रहेका छन्। जसका कारणले गर्दाखेरि यो 2081 साल जुन छ असार महिना यहाँहरूलाई विभिन्न स्रोत साधनबाट, वैदेशिक स्रोत साधनबाट तपाईँले धन सम्पत्ति आर्जन गर्न सक्ने योगहरू रहेका छन्। आम्दानीका स्रोतहरू बढेर जानेछन्। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, लामो दूरीको यात्रा, वैदेशिक यात्रा तपाईँको लागि लाभको अत्यन्त शुभ योगहरू तुला राशिका व्यक्तित्वहरूका लागि 2081 साल असार महिनाभरि देखिएको छ। असार महिनाभरि तपाईँको लागि जागिरको बारेमा कुरा गर्दा निकै भाग्यशाली हुनुहुन्छ। तपाईँले काममा नाफा कमाउन सक्नुहुन्छ। कुनै अवरोधहरू, बाधाहरू देखिएका छैनन्। यसमा तपाईँको लागि शुभ फलको योगहरू धेरै देखिएको छ। यसले तपाईँको आम्दानीको स्रोतहरू पनि बढ्नेछ। लामो दूरीको यात्राको योग छ। जागिर पेसाको कुरा गर्दा काममा तपाईँको पद, प्रतिष्ठा, उच्च स्थान, मान सम्मान, धन सम्पत्ति आदि प्राप्ति गर्ने योगहरू धेरै रहेका छन्। जसका कारणले गर्दाखेरि विदेशी मुद्रा, विदेशी मार्फत तपाईँले राम्रो मुनाफाहरू कमाउन सक्ने देखिन्छ। सम्बन्धको मामिलामा तपाईँको जीवनसाथीबाट सहयोग प्राप्ति हुन सक्ने देखिन्छन्। राम्रो एउटा योगहरू देखिएको छ, सफल बन्न सक्नुहुन्छ। आर्थिक दृष्टिकोणबाट यस अवधिमा राम्रो आर्थिक लाभहरू प्राप्ति हुनेछन्। धन जम्मा गर्नमा सफल बन्न सक्नुहुन्छ, धन बचतमा सफल हुन सक्नुहुन्छ। वैदेशिक स्रोतबाट लाभ उठाउन सकिने योगहरू धेरै देखिएका छन्। स्वास्थ्यको कुरा गर्दा तपाईँको स्वास्थ्यमा कुनै ठुलो समस्या देखिँदैन। तपाईँलाई अलिकति घुँडा र काँधसँगको कठोरता अलिकति केही समस्या देखिए पनि सूर्यले त्यति ठुलो अशुभ असर प्रभाव देखेको छैन। आय भाग्यद्वारा धन सम्पत्ति प्राप्ति गर्ने, फसेको पैसा, रोकिएको पैसा, व्यापारमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने अवसरहरू देखिएका छन्। यो बेलामा तपाईँको भाग्य परिवर्तन हुनेछ। राम्रो प्रतिफल परिणामहरू प्राप्ति गर्न सक्नुहुन्छ। शुक्र ग्रहको विशेष गरेर पूजा आराधना गर्नुहोला। अर्को कुरा दैनिक रूपमा तपाईँले पूजा आराधना लक्ष्मीको गर्नुहोला र शुक्र ग्रहको पनि पूजा गर्नुहोला। साथमा यदि सक्नुहुन्छ भने शुक्रबारको दिनमा अझ विशेष गरेर महालक्ष्मीको पूजा गर्नाले तुला राशिका व्यक्तित्वहरूका लागि धेरै राम्रो प्रतिफल परिणामहरू जीवनमा आउनेछन्। तपाईँको लागि कुनै त्यस्तो बाधा, अवरोधहरू, समस्याहरू, सङ्कटहरू देखिँदैन र तपाईँको भाग्य नै परिवर्तन हुने योगहरू यो महिनाभरि, असार महिनाभरि यहाँहरूको लागि देखिएको छ र तपाईँको भाग्य पनि परिवर्तन हुनेछ। र पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार जति पनि हामीलाई देश विदेशबाट अवलोकन गर्दै हुनुहुन्छ उहाँहरूको लागि हामीले समग्रमा यो राशिफल लिँदै गर्दा तपाईँको जीवनलाई परिवर्तन गर्न सक्ने अत्यन्त प्रबल सम्भावना रहेको कारणले गर्दाखेरि यो समयमा तपाईँले जीवनको सफलताहरू प्रत्येक क्षेत्रमा पाउन सक्नुहुन्छ। बुध ग्रहले पनि तपाईँको लागि यो समयमा तपाईँको भाग्य स्थानमा रहेको छ। बुधले यो बेलामा तपाईँको राशि परिवर्तन गर्नुको साथसाथै वैदेशिक स्रोतबाट आम्दानीका स्रोतहरू, तपाईलाई लामो दूरीको यात्राहरू, सुख शान्ति समृद्धिको कारकहरू, विभिन्न कारणहरू तपाईलाई बुधले पनि दिएको छ। भाग्यको राम्रो योगहरू देखाएको छ तुला राशिलाई। तुला राशिलाई पनि बुध तपाईँको 12औं भावको मालिक हुन् र यसले भाग्य स्थानमा आउँदाखेरि लामो दूरीको यात्रा, विदेशमा बसेर काम गर्नेहरूलाई सफलता, उन्नति, प्रगति, आध्यात्मिक रुचिहरू तपाईँको भाग्यको साथ प्राप्ति हुनेछ। जागिर पेसामा भाग्यको कुनै कम रहने छैन, नयाँ नयाँ अवसरहरू प्राप्ति हुनेछन्। उचित पहिचान बनाउन सक्नुहुन्छ। व्यवसायको क्षेत्रबाट अनसाइट व्यापार व्यवसायहरू, अनलाइन डिजिटल मार्केटहरू राम्रो मुनाफा कमाउन सक्ने प्रबल योगहरू छ। आर्थिक हिसाबले पनि धन सम्पत्ति आर्जन गर्नमा, धन बढाउनमा कामयाब हुन सक्नुहुन्छ, सफलता प्राप्ति हुन सक्ने योगहरू छन्। यसै गरी जीवनसाथीसँगको शुभ चर्चा चल्नेछ, अनुकूल समय व्यापित हुनेछ, पुरा समय तपाईँलाई मिल्नेछ। स्वास्थ्यमा आनन्द उत्तम योगहरू रहेका छन्। ऊर्जा, आँट, बल, पराक्रमको योगहरू छ। दैनिक रूपमा यदि तपाईँले ओम सुम शुक्राय नमः मन्त्रको जप गर्दा बुध ग्रहले पनि तपाईँलाई राम्रो प्रतिफल परिणाम दिनेछन्। भाग्य स्थानमा सूर्य सङ्क्रान्ति परेको कारणले गर्दा राम्रो योगहरू छ। यस अवधिमा अब अर्को कुरा गर्दा तुला राशिलाई शुक्रको पनि तपाईँको भाग्य स्थानमा गोचर गरेको छ। यस बेलामा तपाईँका लागि शुक्रको गोचर आध्यात्मिक कुरामा सामेल हुन सक्ने, नयाँ अवसर प्रदान गर्न सक्ने, यससँग सम्बन्धित यात्राहरू हुन सक्ने, करियरमा तपाईँको लागि शुभ लामो दूरीको यात्रा, ठाउँ परिवर्तन, स्थान परिवर्तन, सोच विचारहरू तपाईँको विभिन्न साइटहरूमा नयाँ नयाँ अवसरहरू प्रदान गर्ने योगहरू छन्। व्यापार व्यवसायको लाभको दृष्टिकोणबाट राम्रो अवसरहरू मिल्नेछ। धन कमाउनमा सफल बन्न सक्नुहुन्छ। विभिन्न माध्यमबाट आर्थिक उन्नति पक्षको कुराहरू छन्। तपाईँ बचत गर्नमा सफल बन्न सक्नुहुन्छ। खर्च बढ्दै गए तापनि तपाईँको आर्थिक सम्बन्धमा जीवनसाथीसँग खुसीका पलहरू बिताउनु हुनेछ। स्वास्थ्यको हिसाबले पनि तपाईँलाई आत्मविश्वासको वृद्धि हुनेछ। खुसीका योगहरू रहेका छन्। मङ्गलबारको दिनमा राहु ग्रहको हवन गराइदिनु होला र यसले तपाईँको जीवनमा शुक्रले पनि अत्याधिक शुभ फलको प्रदान गरिदिने योगहरू देखिएका छन्। अब यसै गरी देवगुरु बृहस्पति पनि उदयमान भएका छन्। देवगुरु बृहस्पति तेस्रो षष्ठौँ स्थानका मालिक भएर तपाईँको वृष राशिमा अष्टम भावमा उदय भएका छन्। अब यसले बृहस्पतिले चाहिँ तपाईँलाई एकतर्फ विकासितमा ढिलो गर्नेछन्, केही अवरोधहरू बाधाहरू ल्याउन सक्छन्, केही समस्याहरू ल्याउन सक्छन्। यसको थोरै तपाईँले सामना गर्नुपर्नेछ। जागिर पेसाको कुरा गर्दा अत्याधिक कामको दबाव र बेसुरमा तपाईँले होसियार भएर काम गर्नुपर्नेछ। आत्तिएर हतारिएर काम नगर्नुहोला। यो समयमा तपाईँले आफ्नो जागिर छोड्नुपर्ने सोच आउन सक्छ। गरिराखेको कामलाई अन्य काममा फिक्स नगरिकन कामहरू नगर्नुहोला, नछोड्नुहोला। केही क्षेत्रमा तपाईँलाई आर्थिक क्षेत्रमा चाहिँ गुप्त धन, पैतृक सम्पत्ति रिसर्च गर्नेहरूका लागि, वेदशास्त्र अध्ययन गर्नेहरूका लागि राम्रो योगहरू छ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गरेर ठुलो धन लाभहरू, पसेको पैसा, रोकेको पैसा, लटरी, भाग्यचिट्टा तपाईँको लागि ढिलाइ भए पनि तपाईँको जीवनमा राम्रो छ। सन्दर्भको कुरा गर्दा तपाईँलाई पार्टनरसँग सम्बन्धितमा बकवासको कुराहरू हुन सक्ने देखिन्छ। दुई बिचमा समझदारीको कमी भएका कारणले गर्दा भोलि गएर वाद विवादहरू हुन सक्ने सम्भावना छ। त्यसमा अलिकति विचार गरेर अगाडि बढ्नुहोला। स्वास्थ्यको हिसाबले घाँटीको सङ्क्रमण, एलर्जी जोखिमहरू पर्न सक्ने देखिन्छन्। यसमा तपाईँले गुरुलाई राम्रो बनाउन ओम गुरवे नमः मन्त्रको ओम श्री दुर्गाय नमः, दुर्गा कवच, दुर्गा चालिसाको पाठ गर्नुहोला। धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्छन्, भविष्यमा राम्रो हुन्छ। र अन्तमा गएर मङ्गल ग्रहले पनि राशि परिवर्तन गरेर सप्तम भावमा तपाईँको लागि गोचर गरिरहेका छन् आफ्नै राशिमा। यसले तपाईँको पारिवारिक सम्बन्धमा मङ्गल ग्रहले केही अप्ठ्यारो परिस्थिति पार्न सक्छ। वैवाहिक जीवनमा सम्बन्ध निर्णय लिँदा समाधानी अपनाउनु पर्ने अवस्था देखिन्छ र हतारमा निर्णयहरू नलिनुहोला, आत्तिनुपर्ने हुनसक्छ। जागिर पेसाको कुरा गर्दा तपाईँको जागिरमा केही अशुभ प्रभावहरू रहन सक्ने देखिन्छ, समस्याहरूको सामना गर्नुपर्छ। उचित कामलाई चाहिँ ध्यान दिन सकिएन भने बाधाहरू हुन सक्छन्। व्यापार व्यवसायको क्षेत्रबाट तपाईँको काम कर्मका क्षेत्रमा, प्रतिस्पर्धाका क्षेत्रमा, जुनसुकै क्षेत्रमा तपाईँ विभिन्न लाभहरू प्राप्त गर्न सक्ने मङ्गलले चाहिँ तपाईँलाई देखाउने नै छन्, दिने नै छन्। आर्थिक दृष्टिकोणबाट उच्च स्तरको सम्पत्तिहरू प्राप्त हुन सक्ने, यात्राको लागि आर्थिक काममा नोक्सान अलिकति केही हुन सक्ने देखिन्छ यसमा। र समग्रमा तपाईँको लागि राम्रो राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू धेरै देखिएका छन्। सम्बन्धको कुरा गर्दा जीवनमा सद्भाव तपाईँको लागि रहनेछ र यसै गरी केही नकारात्मक प्रभावहरू पनि रहन सक्ने देखिन्छ। र स्वास्थ्यको कुरा गर्दा टाउको दुख्ने, अलिकति माइग्रेन जस्ता समस्याहरू अलिकति थोरै हुन सक्ने देखिन्छन्। मङ्गलबारको दिनमा ओम श्री हनुमते नमः, हनुमानजीलाई लड्डु, नारियल आदि चढाउनु होला। दैनिक रूपमा ओम श्री लक्ष्मी भ्यो नमः मन्त्रको जप गर्नुहोला। यसले तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल परिणाम, भाग्यको ढोकाहरू खोलिनेछ। राधेश्याम, हर हर महादेव। यो थियो मेष राशिमा मङ्गलको गोचर या सूर्यको गोचर तपाईँको लागि विभिन्न क्षेत्रमा लिएर हामीले तुला राशिका बारेमा चर्चा गरेका थियौँ। तुला राशिका व्यक्तित्वहरूका लागि असार महिनाभरि शुभ राम्रो प्रतिफल परिणामहरू आउने देखिएको छ। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। म अर्को भिडियो पुनः लिएर फेरि यहाँहरूसँग उपस्थित हुने नै छु।